आज चाहिँ अनि क्रिसमस डे हो। अनि तर आज घाम त्यति लागेकै छैन क्या, घाम मधुरो मधुरो भएको छ।
डिसेम्बर 25 आज छ जाडोले
अनि दिदीले बिहानदेखि यहाँ झ्याप्पै
एकदम।
ए के यहाँ हेमराजको यहाँ ऊ भइरहेछ। फेरि एकचोटि गर्नुहोस् त मेरो नाति के के अरे के अरे
बन्दीपुर जाउँला गर्नु ल जाऊँ।
भुमुको गर्नु पऱ्यो बरु,
अनि मजाले गर्नु पर्यो म्युजिक मिलेर।
नुहाइदिनु पर्ने, यहाँ नुहाउनै मान्दैन। अब यहाँ ननुहाउने कहाँ नुहाउनु, त्यस्तो नराम्रो घरभित्र भागिगयो।
यहाँ आउँछस् कि फेरि?
तपाईँ मात्र हौ,
अब बिहान जाडो छ, अनि त्यही भएर अब आज बिहान चाहिँ अब हामी नुहाइधुवाइ गरेर
छिटो गर्नु। कुकुलाई पनि नुहाइदिनु
नुहाउनु भनेपछि बच्चाहरूलाई समस्याकै कुरा हो।
होइन, अनि भित्र
मेरो यो देब्रे हात चाहिँ अहिले पनि ठिक भएको छैन, अझै दुखिरहेको छ।
अनि हात उनोक्ला नआउनु
अब नुहाइधुवाइ गरेर हामी चाहिँ आज चर्च जानुपर्ने छ। बाबा कता हिँड्नु लाग्नुभयो फेरि? बजु जय मसी लाम धाली लामदिने मण्डली ए भान त लो नि म बिहानै ए है अँ गएको नेउ नेम नेम त रोक तकम। दिदीलाई फेरि किन मासु चाहिँ फेरि बिहान भुट्नु भएको?
घर लानुलाई
ए उता काठमाडौँ लाने। ल अब चर्च जाने तयारी हुँदैछ। बहिनी पनि नुहाएर चटक्क, यता बाबा जुङ्गा दारी खुम्राउँदै हुनुहुन्छ, पुरा हिरो
हालेलुया।
झिल्के भइराख्नु भएको छ बाबा।
किन अङ्क बुझ्छ नली
छलफल हुँदैछ आज। अब म पनि तयार हुनु पर्यो सङ्गति जानको लागि, अल्छी लागिरहेको छ। अब अलिकति मुखसुख धोएर तयार हुनु पर्यो।
टेबलमा खेल्नु त अब धुलो खेल्नु चाहिँ नपाए है।
आज खानपिन सङ्गति सबै तलै हुन्छ।
बेबी नाच्ने होइन आज। बेबी कुन गीतमा?
ल अब चाहिँ हामी तयार भएको चर्च जानको लागि।
यहाँ त गाडी छैन, बाइक छैन।
आज चाहिँ अब त्यति राम्ररी घाम पनि लागेको छैन, अनि यसरी जाँदैछौँ। बाबा चाहिँ झोला बोकेर रेडी हो बा? मेरो बुवा चाहिँ अब कति वर्ष हुनुभयो अरे?
73।
73 इयर्स हुनुभयो। अनि तर बुढा मान्छे म भन्दा पनि जवान भएर टक्क लाएर होइन, कोट प्यान्ट लाएर तयार हुनुभएको छ। अब हामी चाहिँ तल चर्च जानु पऱ्यो, हामी तयार हुँदैछौँ। अनि मैले चाहिँ अब यसमाथि एउटा कालो ज्याकेट लाउने सोचिरहेको छु।
धुलो खेल्यो भने टाढासँग
अब कस्तो छ हेरौँ। Baby ready? ल
ए
ओहो ल यहाँ अब क्रिसमसमा जानको लागि यस्तो घरभित्र होइन तयार हुँदाखेरि ए बाबा आमाको फेरि यस्तो नाटक छ, अँगालो मारेर पुरा यहाँ बसिराख्नु भएको छ।
याङ्लो चाहिँ मोर्ने।
हेर्नुहोस् न अब
हामी यतातिर तयार हुँदैछौँ। हाम्रो बेबी चाहिँ तयार भइसक्नु भयो तल।
यहाँ तयार हाम्रो घरभित्रको स्थिति यस्तो छ।
कुकुलाई देखाउनु न, कुकुलाई।
बाबा आमा लु है छिटो गरौँ है छिटो, अब सबै आइसक्यो होला तल।
हाम्रो कुकुले उता गीतमा डान्स गर्दै हुनुहुन्छ नि। कुकुलाई देखाउनु न बेबी।
बेबी आउनु जानु म ए
जानु जानु जानु।
ओ बेबी मिम, ओ बेबी मिम बिमको एकदमै प्यारो नातिनी तयार भएर ब्लेसिङ।
हो सबैको आँखाको नानी नि।
ल अहिले चाहिँ चर्चमा आइपुगेको छौँ। अनि यो चाहिँ सोलुखुम्बु देउसाको खिलु चर्च हो। अनि यहाँ चिया खाने यस्तो तयारी भइरहेको छ। अब अहिले गाउँतिर यस्तै हो, अलिकति अब ढिलो हुन्छ। अहिले कति बज्यो? 10:30 11 बज्न लाग्यो। अब ढिलो ढिलो सुरु हुन्छ। अनि तयार हुँदैछ भाइहरूले, स्टेज पनि बनाएको रहेछ। अनि क्रिसमस तयारी, चिया एक राउन्ड खायौँ, अब तयारी हुन्छ। यता भाइहरूले पुरै यहाँभित्र यो चाहिँ हाम्रो चर्चको किचन तयार गरिरहेछ। यस्तो छ त पकाउने।
चिया चाहिँ लुटो, अब मग चाहिँ फिर्ता पो पऱ्यो।
जय मसी माइजू, जय मसी मन्ना। ए ल यहाँ पकाउने काम भइरहेको छ। अनि यता फुलहरू पनि राखेको छ। फुलमा चाहिँ अनि ल, ओने बोगरा सोह्र मेरा लासिर छ नि माइजू।
सोह्र रे घटे दिस्तो राख्को थियो, 22 रे 20 रे। घट्नु न घट्नै पर्ने।
मङ्सिरका मिङका घटे दिस्ता मला।
200, 250 घटेछ।
ल, हाम्रो तयारी, यहाँ खाजाको तयारी हुँदैछ। ल। यता चाहिँ माथि, ऊ माथिबाट चाहिँ यलाक्सी डाँडा त्यो हो, मुक्ली हो त्यता। हामी काठमाडौँबाट आउँदा चाहिँ त्यो बाटो भएर ऊ त्यो जङ्गलको बाटो हुँदै आउँछौँ। अनि यता चाहिँ अनि यस्तो यस्तो छ। यता तल पूर्व, यता ऊ त्यो डाँडाको डिलदेखि उता चाहिँ खोटाङ पर्छ।
खाजा लिँदैछौँ हामी।
भाइहरूले।
एकमात्र पुत्र जो येशू ख्रीष्ट, प्रभु तपाईँ हाम्रो निम्ति यो पृथ्वीमा आउनुभयो। प्रभु तपाईँ यो पृथ्वीमा मानिस बनिकन आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, हामी तपाईँको आराधना गर्न आउँछौँ। प्रभु, हामी तपाईँको आराधना गर्न आउँछौँ। मण्डली, बिस्तारै उहाँको आराधना गर्न जाउँ। अनि यो समयमा कसरी आराधना गर्दैछौँ त मण्डली? के उहाँको उपस्थितिलाई हामी थाहा गर्दैछौँ?
गिदनलाई नै यो समय म बोलाउँदछु। उहाँ आउँदै गर्दा हामी तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ। हामी फुलमालाले उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी हामी स्थानीय चर्चका पास्टर यार्मन राईलाई पनि हामी अगाडि बोलाउँदछौँ। स्थानीय मण्डलीका गुरुआमालाई पनि म बोलाउन चाहन्छु। यो समय हामी तालीले उहाँहरूलाई स्वागत गर्नेछौँ, ताली बजाउनेछौँ। स्थानीय मण्डलीका एल्डर नौबहादुर राईलाई पनि म अगाडि बोलाउँदछु। हामी स्वागत गर्नेछौँ उहाँलाई। हतार नगर्नुहोला। ताली अलिक पुगे जस्तो छैन। स्थानीय चर्चका एल्डर नौबहादुर राई, अघि नै मैले बोलाएको थिएँ, काकाले सुन्नु भएन रहेछ। उहाँलाई म अगाडि बोलाउन चाहँदछु। त्यसै गरी काकीलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। त्यसै गरी मण्डलीका एल्डर हुनुहुन्छ रनामन काकालाई पनि म अगाडि बोलाउन चाहन्छु।
काकी अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी काकी टासीमाया राईलाई पनि म अगाडि बोलाउन चाहन्छु। ताली बजाउनेछौँ। काकी टासीमाया। म अब आजको हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो वडा अध्यक्षज्यू आइसक्नु भएको छ। धेरै हाम्रो चर्चलाई सहायता गरिराख्नु भएको छ। हाम्रो गाउँलाई, हाम्रो टोललाई निकै विकासको क्रममा यो समयमा निकै विकासको क्रममा अगाडि बढिराख्नु भएको छ। हाम्रो युवा नेता हुनुहुन्छ भोजराज कार्की। यो समय उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्नेछौँ। यो ठाउँमा यता आएर आसन ग्रहण। हुन्छ, हुन्छ सर, आउनुहोस् अगाडि। हुन्छ, हुन्छ, आउनुहोस्, हुन्छ, त्यहीँबाट हुन्छ। हामी जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ। उहाँलाई यता बसिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडामा स्वास्थ्यकर्मी सन्तोष शाहलाई पनि यो समय म अगाडि बोलाउन चाहन्छु। उहाँलाई पनि स्वागत गर्नेछौँ। यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्नेछौँ। सालोम मण्डलीबाट आउनुभएका एल्डर जक्कै राईज्यूलाई पनि म अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई पनि स्वागत गर्नेछौँ।
स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। आज हामी प्रभु येशूको जन्म भएको दिन, हाम्रो उत्सवको दिन, हामीले उत्सव मनाइरहेका छौँ। यस उत्सवमा उपस्थित हुनुहुने हाम्रा प्रमुख पास्टर हुनुहुन्छ, यो सोलुखुम्बु जिल्लाकै म भन्न चाहन्छु। उहाँ निकै सङ्घर्ष गरेर तत्कालीन राज्य पक्षबाट पनि निकै यातना भोगेर अगाडि बढ्नुहुने, आफूलाई आफ्नो हिम्मत नहारिकन अगाडि बढ्नुहुने आदरणीय मेरो साइनोले मामा पर्नुहुन्छ, कृष्णबहादुर मामाज्यू, यस्तै यहाँ उपस्थित अन्य मण्डलीका पास्टरज्यूहरू, एल्डर, डिकन र उपस्थित तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 सरकारको तर्फबाट हार्दिक नमस्कार अनि जय मसीह व्यक्त गर्दछु। जय मसीह। सर्वप्रथम त प्रभु येशूले तपाईँ हामी सबैको कल्याण गरून्, आशिष।
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। सबैजनालाई जय मसीह। म भजन सङ्ग्रह 1:1 र 2 भन्नेछु। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको सङ्गतमा बस्दैन अनि गिल्ला गर्नेहरूको मार्गमा खडा हुँदैन।
सबैजनालाई जय मसीह। म यूहन्ना 3:16 भन्नेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
सबैजनालाई जय मसीह। म विलाप 3:26 र उत्पत्ति 1:1 भन्नेछु। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्न। सबैलाई जय मसीह। म उत्पत्ति 1:1 भन्नेछु। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो।
सबैजनालाई जय मसीह। म मत्ती 11:28 भन्नेछु।
हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यूहन्ना 1:12। तर जतिले उहाँको नाउँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन।
ल अर्को
सबैजनालाई जय मसीह। म यूहन्ना 3:16 भन्नेछु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान हो, उनलाई पछ्याउँछु। येशू मेरो कप्तान हो, उनलाई पछ्याउँछु।
प्रभुलाई धन्यवाद होस्। समय दिने सञ्चालक भाइलाई पनि म धन्यवाद दिन्छौँ। तपाईँले आज हाम्रो प्रभु यीशु ख्रीष्ट जन्मोत्सवको लागि निमन्त्रणा गरेको हाम्रो पाहुनाहरू, हाम्रो सबै प्रमुखहरू आइदिनु भयो, धन्यवाद। तपाईँहरूको माझमा पनि यसो उठ्ने मौका पाएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु।
दाइको नि
Dika memang tang mo set alok sira.
नेसी रातै मामाकै हौ यार।
Mama ne sekala me sira ra lo lum da.
ल यो चाहिँ अब प्रोसेसन हो, यो चाहिँ नाचगान कार्यक्रम हुँदैछ। यहाँ बहिनीहरू नाच्नको लागि आइपुग्नु भएको छ।
हुन्छ, हाम्रो कलाकार बहिनीहरू आइसक्नु भएको छ।
अब चाहिँ रात पर्न पर्न लाग्यो, पहिले सेसन सिद्धिएको।
गीतको बोल रहेको छ गाउँछु गीत।
यो बहिनीहरू नाच्न लाग्नु भएको छ। जाम खाँदै भए पनि नाच्ने हेर्न त छोडिँदैन नि फेरि।
ताली पुगेन, अझै ताली बजाउनेछौँ।
सुरक्षित राख्नुको लागि हामी धन्यवाद दिँदै हामी सुरुको प्रार्थना गर्नेछौँ। सहीमा मेरा प्रमुख वचनहरूलाई, बालक जन वृद्ध वृद्धहरूलाई सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्।
आजको क्रिसमस चाहिँ सकिएको छ। अब सबैजना रात रात पनि पर्यो, त्यही भएर अब सबैजना हिँड्न पनि लाग्यो। अब राम्री अब सबै अब जाने साँझ पऱ्यो सबैजना। ल अब सक्यो। ल है पाँच दिदी, धन्यवाद। अब बिदा हुने लाग्यो, अब घर जाने रात पऱ्यो, साँझ पऱ्यो।